ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। हे यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
हाय यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
जन्ती ल्याएर केही पनि हुँदैन, केही पनि हुँदैन, यो पाराले मेरो मन छुँदैन, मैले के गरौँ? तिमी जान्छौ कि कुच्चो खान्छौ कि? हँ?
महिनाको 15 दिन त पार्लर जान्छे।
पार्लर? पार्लर किन नि?
काँचुली फेर्न।
यति राम्रो जिरो फिगर छ, 32 लक्षणकी छु, यति राम्री छु, सुरज त के अरू केटा पनि मर्छन्, तन्त्र मन्त्र गर्नै पर्दैन।
यदि तैँले गर्दा मेरो सुरज मबाट टाढा भयो भने तैँले यो संसार छोड्नुपर्छ, बुझिस्?
त संसार छोड्ने कुरा गर्छेस्, म यो गाउँ पनि छोड्दिनँ, सुरज मेरो हो।
छाया, म यही दिनको पर्खाइमा थिएँ।
होइन, यो सुरजेलाई मेरी छोरीले राम्रैसँग माया गरिचे गर।
वाइया। तँ भागी नबोल, तँलाई पनि घरबाट निकालिदिनु पर्ला।
निकालिदिए त गजब भयो गर, मेरो नि घर बुढी छैन, मै राख्छु।
अनुहार नपरे डराउनु पर्दैन, म तिमीहरूलाई सम्मान गर्न आएको, झगडा गर्न आएको होइन।
सम्मान?
होइन, सम्मान गर्न अरे कस्तो खालको सम्मान हो गर?
के अनुहार नपरे, यत्रो सम्मान गर्दा त खुसीले उफ्री उफ्री नाच्नु पर्ने ठाउँमा त किन रोको?
म जन्मेर यत्रो भएँ, अहिलेसम्म मलाई यसरी कसैले पनि सम्मान गरेको थिएन। एक्कासी तपाईँले यसरी सम्मान गर्दाखेरि मेरो मनमा मूल फुटेर थामिएन गर त।
के अनुहार नपरे, त नयाँ छिमेकी त मेरो लागि भगवानै बनेर आइस नि, त्यही भएर तँलाई सम्मान गरेँ मैले।
वास्तवमा सम्मान चाहिँ के गर्नुभएको?
त्यो मेरो अनुहार नपरे सालो छैन, त्यसलाई मैले घरबाट निकाल्न नि 108 जुक्ति लाउँदा पनि निकाल्न सकेको थिइनँ नि त। तिमीहरूका बाउ छोरीले त चुट्कीमा निकालिदियो नि त त्यसलाई। त्यही भएर सम्मान गरेँ।
तिम्रो बुद्धि। अब त म तिमीसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, बस्दै बस्दिनँ, बुझ्यौ?
लौ न नि, बर्बाद भइहाल्यो नि त। रोपो, यता होइन, रोपो, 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 ए रोपो।
बा, ज्योतिषलाई हात हेराउने भने होइन, जाउँ हिँड।
चाहिँ भन्नु पर्यो, हात हेराउने भन्दाखेरि पनि यसो गाउँमा गएर यो थेप्डा देखाउनु पर्यो गर नि त।
जिन्दगीमा अहिलेसम्मको सबैभन्दा ठुलो सम्मान पाइयो छ। अब तैँले यो घर हेरेर बस्दै गर, म यसो गाउँतिर दुई राउन्ड जति डुलेर गाउँभरि थोपडा देखाएर आउँछु गर नि त।
बुढा र बुढी हतारिँदै अघि र पछि लाएर हिँडेको छ, के भयो?
जे हुन नपर्ने थियो त्यही भयो, अनुहार परे।
होइन, बुढेसकालमा पाउनी बनाएको क्या हो? पेट त सिलिमै छ त।
के अनुहार परे? पाउने भन्ने बित्तिकै घ्याम्पा जत्रो पेट हुनु पर्यो हो, अनुहार पर्यो।
तँलाई भाल मतलब
होइन, भाउजूलाई के भयो? बोसो लाग्यो, बोसो। रुँदै दौडेको त छैन नि। छैन।
बाटो छोड्दे।
रूपो, रूपो, मेरो रूपो।
होइन, मुखले जवाब दिन मिल्ने ठाउँमा हातले किन जवाब दिने?
त हेर्दै गाईको अनुहार परेको गोरु जस्तो छस्, मलाई फुल दिन्छस्?
मलाई फुल दे भनेर अराउने ऊ यही हो। म त मध्यस्थ कथा मात्रै। ए सुन दादा, तपाईँको उहाँसँग लभ पर्छ, तपाईँले मै खाने, तपाईँलाई लभ पार्नलाई मैले छापो खानु पर्ने।
ओए, तँलाई चाहिँ फुल दिने आँट छैन?
आँट त फुल मात्र हो र, ज्यानै दिने छ नि, तर लिने मान्छे तयार नभएर मात्र।
होइन, सधैँ यसरी मेरो पछि लागिरहन्छस्?
अँ, म त यस्तै हो, सधैँ पछि लागिरहन्छु।
मैले बिहे गरेर गएँ भने?
बिहे गरेर गए त के, छोराछोरी भए पनि तिम्रो पछि म सधैँ लागिरहन्छु। माया त माया हो नि।
त मेरो लागि के के गर्न सक्छस् भन् त?
तिमी जे भन्यौ त्यही त्यही गर्न सक्छु।
मर्न सक्छस्?
सक्छु।
ए, त्यसो भए मर्न त। के त भन तिमीलाई, म त कस्तो आत्तिएँ कि।
माया त लाग्दो रहेछ त, मलाई केही पनि भएको छैन।
केही त हुनुपर्ने।
होइन, यो आजभोलिका हाँसीको धार पनि चाइनिज स्टाइलमा लाउँछन् कि क्या हो? 2 दिन घाँस काट्न पाएको छैन, धार सार उत्रिसक्यो होला।
मलाई ढिला भइसक्यो कि पानी लिन जानलाई।
हे तेरिका, हिउँदको पानी हो र सुक्छ रहँदैन भन्नको लागि बर्खाको पानी हो, छेट्टो खेलाइ हुन्छ नि, कुवा भरि नै हुन्छ। अनि तिमीलाई चाहिँ के को हतार हो?
बा घरमा छैनन् कि, हँसिया बनाउन आरन लिएर गएका छन्। छिट्टो गएर घरको काम गर्नुपर्छ मैले।
बा घरमा छैनन्? त्यसो भएदेखि हामी तिम्रै घरमा गएर बसौँ न, पानी पछि लिन आउँला के?
रित्तो गाग्री लिएर घर जान्छन् त?
रित्तो गाग्री लिएर किन जानु पर्यो, त्यसमा मेरो माया भरेर लिएर जान।
तिम्रो माया भर्न मिल्ने भए त म भकारीमा हालेर राख्थेँ।
भकारीमा फेरि मुसो लाग्ला नि।
मुसा लागे बिरालो पालौँला।
बिरालो पालेपछि त बिरालोले दुध खान खोज्ला। तिम्रो घरमा गाई भैँसी केही पालेकी छैनौ, के गर्छौ सुबो?
भैँसी पालौँला नि त, अब घाँस काट्ने तिमी छँदैछौ।
सुबो, भैँसी पाल्ने घाँस काट्ने कुरा गर्ने बित्तिकै भैँसी आयो त।
तारे, यो भैँसिया त हाम्रै हो त, बापु आयो जस्तो छ।
2-3 इन्च तलमाथि परेर मात्र हो, नत्र मैले आज तेरो नाक यही हँसियाले तास्दिन्थेँ विधि पुर्याएर। भागेर कहाँ जालास्? आज कि म तेरो घाँटी छिनाउँछु कि कान काटेर पोलेर खान्छु।
होइन है बलराम, कहाँ पुगेर आइस हो त?
त्यहीँ माथि पसलसम्म।
हेर त आज मैले छ नि, हेर त मैले आज।
होइन चाहिँ भन्नु पर्यो ए फापरे, तँलाई मेरो कुमसँग के दुश्मन छ हँ? पातै फुस्किने गरी ठोकिस गर नि त।
अब के हार्नु त, आज मेरो राशिफलमा ठोक्न मात्रै लेखेको रहेछ विधि पुर्याएर। अनि होइन के हो, तेरो यो घाँटीमा त दाम्लो र नाम्लो हुनुपर्ने ठाउँमा पुरै खादा भिरेर आएछस् त। होइन कसले लगाइदियो, कसले सम्मान गर्यो तँलाई?
कसले हुनु वडाध्यक्षले गोडा समाएर सम्मान गरेको?
होइन यो सम्मान चाहिँ के को लागि हो फेरि?
के को लागि हुनु त्यसका सालाले मेरी छोरी जिस्काएछ गर नि त।
यसका छोराले नि मेरी छोरी जिस्काएछ, आज त त्यसलाई म नमारी छाड्दिनँ।
होइन चाहिँ भन्नु पर्यो, गोली आए चाहिँ आएर मेरो देब्रे पातै फुस्काएर गयो गरे यसले। हल्लिन त अलिअलि हल्ल्यो छ, अस्पताल जानु पर्ला क्या। आया आया आया।
छोड भनेको मेरो ब्याग, छोड भनेको, मेरो ब्याग छोड भनेको सुन्दैनौ?
छोड्दिनँ, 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 छोड्दिनँ म।
छोड भने।
के अनुहार परे यो उमेर मलाई एक्लै छाडेर तिमी नजाउ न के रूपो।
मेरो भाइलाई निकालेर तिमी गाउँभरि अबिर जात्रा गर्दै हिँड्ने। अब त म तिमीसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
रूपो त्यसो नभन न, बरु म तिम्रो खुट्टा समाउँछु, बस न।
मैले गल्ती गर्दा जगटा समाउने अनि तिमीले गल्ती गर्दा चाहिँ खुट्टा समाउने।
समात समात, ल मेरो जगल्टा समात, ल ल।
टाउकोमा रौँ भए पो समाउनु।
यहाँ अनुहारमा परे यहाँ बस, टाउकोमा सिर्केस तेल लगाइरहेको छु, उम्लिन्छ अनि समाउलिस्।
त्यस्तो मरुभूमिमा उम्रिन्छ रौँ।
ए अनुहारमा परे तिमीले मेरो मुख कति नाप्छौ?
नाप्नेको सन्तान हो, नाप्छु। बाउ अमिन हुन्, जग्गा नाप्छन्, दाजु टेलर मास्टर हुन्, जिउ नाप्छन्, म हाउसवाइफ हो, तिम्रो मुख नाप्छु।
मैले भेटेँ भने मात्रै त्यो तारे डाँकाको गर्दन नाप्छु विधि पुर्याएर।
ए अनुहारमा परे तैँले त्यसको गर्दन चाहिँ किन नाप्ने हो?
मेरी छोरीको इज्जतै माटामा मिलाइसक्यो त्यो तारे डाँकाले। सम्झाउनु बुझाउनु मैले सबै गरिसकेँ, अब त सिधै गर्दन नाप्ने हो विधि पुर्याएर।
आफ्नै थैलीको मुख बलियो पारेर बाँध्ने हो, अर्कालाई चोर दोष लाउने होइन। आफ्नी छोरी चाहिँ हिमाल पारी यार्सा कुम्मा खोजे जस्तो केटा खोज्दै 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 हिँडेकी छ, बाउको फुर्ती।
के रे के रे, अहिले यही हाँसिल तिम्रो मुखा घुसारेर च्यात्यो मुखसुख।
ए अनुहारमा परे तैँले मेरो श्रीमतीको मुख च्याती, यसलाई त भाटा ल्याउँछु म, भाटा यहाँ धुइदी खाने छु यसलाई।
बाख्रालाई घाँस काट्न जान पर्ने, निस्किने हेलमेट बाहिर, हेलमेट।
भनेर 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 भन्दा अब एउटा घरमा काम गरिराखौँ के बा।
त डाकालाई खाना दिन गाह्रो छ, अनि कहाँबाट त्यो काम गर्नेलाई तलब दिने?
लौ ठुला बा पो आएछन्।
होइन चाहिँ भन्नु पर्यो ए हेलमेटे, ठुल्बा आएपछि ढोग्नु पर्छ भन्ने कुरो त थाहा छैन र। यहाँ ढोक ढोक, ए ढोग्न के ट्वाल्ल परेर हेरेको छ यसले। ल उठ, आशीर्वाद छ। होइन है खुदे, तिमीले अलि यसलाई गतिलो संस्कार सिकाएनौ को? हुन त यसलाई संस्कार सिक्नुला पहिला आफूले संस्कार सिक्या हुनुपर्छ गर। ल तिमीले पनि यहाँ खुरुको लाएर ढोग त।
होइन दाइ, एउटै गाउँमा दिनको 10 चोटि भेट हुन्छ, अनि नाकै ज्योति गरेर ढोगिराख्न पर्ने। होइन दाइ, के हो खाजा र टिको लाएर पो आछौ, के हो कुरो?
तिम्रो जस्तो किचड मान्छे हो र म त जहाँ गए पनि राजा भएर बस्छु गर नि त। यहाँको वडाध्यक्षले गरलम्म गोडा समाएर सम्मान गर गर मलाई।
म सानो छँदा माझा घरको भाले चोरेको उपलक्ष्यमा कालो मोसो लाएर सम्मान गरेका थिए। यो रातो र खादा चाहिँ अहिले के चोरेको उपलक्ष्यमा सम्मान गरे दाइ?
चुप लाग, बढ्ता बोल्दाखेरि त अहिले घुचुका भक्लक्क हानेर ककलक्क लडाउँछु गर तँलाई। होइन है हेलमेट, यत्रो ठुल्बा आएर यहाँ उभिएपछि चिया ल्याएर दिनुपर्छ भन्न जान्यो छैनस् तैँले।
जा त भित्र गएर बाक्लो दुध हालेर चिया लिएर आइज गर। ओहो, यो डोको त साह्रै राम्रो रहेछ गर, आफ्नै हो?
आफ्नै हो दाइ।
अँ, साह्रै जात्रैको राम्रो छ है। यो नुन पनि आफ्नै हो?
हो नि, आफ्नै हो।
यो पनि त आफ्नै त होला।
आफ्नै हो दाइ।
ल, म भर्खर आयो मान्छे, अब त्यहाँ केही छैन गर सामान, यसो जरजाम गर्नु पर्यो। अब पछि बिर्साती बिस्तारै फिर्ता ल्याइदिउँला को।
बा खै त ठुला बा?
ऊ भएको सामान जति सबै पोको पारेर हिँडे।
भनेर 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 भन्दा यी ठुला बा त टिपटाप माइला पोको पार साइला पो रहेछन्।
ख्याल ठट्टा।
के तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ। सुटकेस, जुत्ता, ज्याकेट, डाउन ज्याकेट, भाँडाकुँडा, कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ। शुभयात्रा 365 दिन नै तपाईँहरूको सेवामा। फोन 015915006 र 9802363798, धोबीधारा मार्ग, स्टार मल नजिकै, पुतली सडक, काठमाडौँ।
ख्याल ठट्टा।
होइन, तेरो दिमाग छैन त मान्छे होस् कि पशु?
हेर छाया, म यत्रो भएँ, आजसम्म कुनै पनि केटीको लागि बाटो छेक्नु परेको छैन, पछि लाग्नु परेको छैन, किनकि मेरो पछि केटीहरू आफै लाग्थे। तर हेर त, तिम्रो पछि म लागिरहेको छु।
राम्रो चिजको पछि सबैजना लाग्छन्। अक्सर चाँदी लाउने भन्दा सुन लाउनेहरू बढी छन् समाजमा।
यार घरमा बस्न मन लाग्दैन, कसैसँग बोल्न मन लाग्दैन, म तिम्रो मायामा पागल भइसकेँ।
पागल भएको भए पाटन हस्पिटलमा जाऊ, राम्रोसँग उपचार गर्ने।
उपचारको जरुरत तँलाई छ, सुरजलाई उपचारको जरुरत छैन।
ए, कति पैसा लगेछ यति बोलेको?
आफू जस्तै पैसामा बिक्ने ठानिस् मलाई? चुप, तै चुप। यदि सुरजलाई माया गर्दिनस् भने गाली गर्ने अधिकार पनि छैन तँलाई।
म सुरजलाई गाली गरौँ माया गरौँ त्यो मेरो अधिकारको कुरा हो।
त सुरजलाई गाली गर्न पाउँदिनस्, त्यो मेरो अधिकारको कुरा हो।
ओए, त हामी दुईको बिचमा आउन पाउँदैनस्, त्यो हाम्रो अधिकारको कुरा हो। खुर्क घर जा।
भनेर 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 भन्दा तैँले मेरो दिदीलाई स्याड बनाइस्। अब हेर्दै जा, मैले पनि तेरो गर्लफ्रेन्डलाई उडाएर तँलाई रुनी बनाउँछु।
के उडाउने? खले त भाइ, मलाई उडाउनु अघि आफ्नो घरमा बाउ ल्याएर मेरो घर माग्न आइज।
के लिएर आयो ए पुछारे डोकोमा?
के हो नि बाउको सम्पत्ति जो हो को?
बाउको सम्पत्ति
हो त गर भन्छु को। अब हाम्रो बाउ खुदेले पालेर राखेको थियो गर। अब हामी भिन्ड नहुँदै बाउ सट्टै चिप्लेर माथि गइहाले, त्यहाँबाट फेरि खुदेले त भइभरि सम्पत्ति लुकाएछको। अहिले यी बिस्तारै बिस्तारै गरेर उठाउँदैछु को मैले त बिना स्वादैको खै छोडाउ नै।
राम, कस्तो खालको दाजुभाइ होइन र?
के भयो बलराम? जस्ता भयो नि के गर्नु, हामीलाई बाल मतलब। जाउँ
मैले भनेको छु तिमी यहाँबाट खुरुक्क जाऊ।
के कुरा गरेको होला? यति ह्यान्डसम, यतिको योग्य केटो खुद तिम्रो घरमा आउँदाखेरि स्वागत गर्न छोडेर जा भन्ने हँ?
सुबु छे त उसले स्वागत गरिहाल्छु नि।
अब तिम्रो स्वागत पनि हेरौँ न। अब सुबुको स्वागत भन्दा तिम्रो स्वागत राम्रो रहेछ भने मा कसम मा कसम मा कसम मा कसम सुबुलाई ठाउँको ठाउँ ब्रेकआउट दिन्छु।
ठिक्क तारे।
यसरी फुक्क नगर न, अब भोलि पर्सि त्यही ओठले मेरो गाला चुप्प गर्नुपर्छ कि।
अब तँलाई कालो मोसो दल्ने पालो आयो गर नि त। यसलाई त अझ दैवले खाने तँलाई खाना हो काल के आउँछ के घरिघरि मेरी छोरी जिस्काउँछ, आज नमारी छोड्दिन गर।
दैवले खाने होइन, दैवले खाने होइन, तिमी छोरी लाने हो के? बुढा बुझ न बुढा।
लान्छस् मैले दिए त लाँदोस् गर तैँले।
ए लाने हो।
बाउको रिस कडा छ, फेरि कहाँ गएर के गर्ने हुन्?
होइन पुछारे, तैँले के मसँग बदला लिन खोजेको?
बिना स्वादैको बल्ल लिएको होइन गर, यसलाई रिसको झोका आँखा नदेखेको भन्छन् को।
होइन, आँखै नदेख्ने गरी के रिस उठ्यो?
त्यो तारे भन्ने डाँकाले मेरै घरमा आएर मेरी छोरी जिस्काउँदै रहेछ को।
ल हेर त, अघि म तँसँग ठोकिँदा मेरी छोरी जिस्काइरहेको थियो, अहिले तँ मसँग ठोकिँदा तेरी छोरी पो जिस्काइरहेको छ त्यसले।
होइन ए फापरेजी, चाहिँ भन्न पर्यो अब दुईजना मिलेर त्यसलाई ठेगान नलाई भएन कर नि त।
ओ अहिले आएर चाहिँ तैँले ठिक कुरा गरिस् है विधि पुर्याएर, त्यसलाई त तँ नलाई भएकै छैन नि। लैजाउँ,
ल जाउँ जाउँ त ठेगान लगाइहालौँ को।
पलान बनाउनु पर्छ।
तारे किन कुदेको?
कहाँ कुन हो? म त एक्सर्साइज गरेको। अनि सुबु घाँसको भारी पुग्यो त?
छैन, त्यति काटे, भर्खर त आएको म।
सुबु, यो खुल्लम खुल्ला वातावरणमा एकचोटि च्वाप्प मै खान मिल्ला?
थुक्क डाका, लाज शरम छैन, यो तेरो मुई खाने ठाउँ हो?
हो के तिमीलाई होइन जस्तो लाग्यो? यदि होइन जस्तो लाग्यो भने तिमी यहाँबाट जाऊ। सुबु, एकचोटि तिम्रो गाला तयार पार त, म मै खान्छु।
ए सुबु, के गर्न लागि कि? काका बाउ जस्तो मान्छे म यही अगाडि छु, मेरै अगाडि मुई खान दिन्छस्?
जिन्दगी नै दिइसके, मै खाना दिनलाई के भयो त?
कलियुग, घोर कलियुग।
खुकुरीमा ताप छैन, यो मनमा पाप छैन। देख्यौ बा म कति सोझो छु।
त्यही सोझो भए त अहिलेसम्म सिङ्गल छस् गधा।
छाया, म मेरो पुरै जिन्दगी तिम्रो नाममा गरिदिन्छु, प्लिज मेरो भनिदेऊ।
तेरो पुरै जिन्दगी मलाई दिएर मैले चाहिँ के गर्नु? तेरो किडनी बेचेर खानु?
I love you to भनिदेऊ न छाया, म हाम्रो सम्बन्धलाई एकदमै बलियो बनाउन चाहन्छु।
बुढी बिन्ती छ, अनुहारमा परे खुट्टा ढोक्छु ल। गाउँले रमिता नदेखाउ, खुर्को गर होइन।
ऊ पहिले आफ्नो बाबुआमाको सम्बन्ध बलियो बनाऊ अनि आफ्नो बारेमा सोच्नु।
ए बाउ, के तमासा हो यो? के गर्न त्यहाँ?
तँलाई के मतलब?
बाउसँग बोल्दैछु, तिमी फेरि किन जान्ने भए? त्यो झोला चाहिँ के हो? कहाँ बोकेर हिँड्दैछौ? त्यो झोला बोकेर गाउँलाई तमासा देखाउने होइन, खुर्क घर जाऊ त। तिमीले गर्दा मेरो र छाया बिच सम्बन्ध बिग्रियो होइन त छाया? ल छाया कहाँ गयो?
अनि पुछारे, तँ त सानैमा गाउँघर छोडेर गइस् भन्ने सुनेको थिएँ, एक्कासी तँलाई चाहिँ गाउँको मायाले तान्यो होइन? यत्रो समय चाहिँ कहाँ हराएको थिइस् त?
कहाँ हुने बिना स्वादैको, म त त्यो दिल्लीको गुडगाउँमा चिया पसल गर्दै गर नि त।
ओहो, भनेपछि चियामा तेरो राम्रै दखल छ।
राम्रो दखल छ, 10 वर्षको एक्सपिरियन्स भन्छन् नि, हो त्यही जो छ को भाइ।
आमै, भने पछाडि तैँले इन्डियामा चिया बेचेर खाइस्। अनि तँलाई एक्कासी यो गाउँले चाहिँ केले तान्यो?
केले तान्ने र बिना स्वादैको, त्यही एउटी छोरी छ चम्पा भन्ने, त्यसैको मायाले जो तानेको हो को भाइ।
यो छोरीहरूको पिरले पनि गर्नु गर्दो रहेछ, भए पनि नहुने नभए पनि नहुने। अब भइदिए भने सम्हाल्नलाई गाह्रो, नभइदिए छोरी प्यारो, के गर्नु गर्नु।
मलाई नि त्यस्तै जो भयो छ को, न आफै पहिला जान्छ न बिहे गर्नलाई केटो पाइन्छ।
अब अरू कुरा छोडिदे, त्यो तारे डाँकालाई चाहिँ कसरी तल आउने हो त्यो चाहिँ सोच्नुपर्छ।
हो, त्यसलाई त तजो लाउनु पर्छ कर नि त।
पर्छ पर्छ, त्यसलाई त छोड्ने नै होइन।
ओहो फापरे, भटमास त यसपालि राम्रै फलायो रहेछस् कर नि त।
अब जेन तेन बुढो हड्डी ख्याएर भए पनि अलिअलि भएको छ भन्नु पर्यो।
होइन है फापरे, तेरी छोरीलाई र मेरी छोरीलाई जेरी घुमा जस्तो फन्ती घुमाउने एउटै केटो रहेछ कर नि त। अब त्यसलाई ठेगान लाउने एउटा मात्रै उपाय छ को, कि तैँले वडाध्यक्षसँग मित लाउनु पर्यो कर, होइन भने मैले मित लाउनु पर्ने भयो। क्यार्नी हो है।
होइन, कस्तो खाले कुरा गर्छ क्या यो पुछारे? अब तैँले अथवा मैले त्यो वडाध्यक्षसँग मित लाउँदैमा त्यो तारे डाँका हाम्रो छोरीहरूबाट कसरी टाढा हुन्छ?
बिना स्वादैको। होइन है फापरे, तेरो दिमाग घाँस खान गएको छ कि क्या हो? अब पहिला तेरी छोरी र मेरी छोरीलाई मितेनी लगाइदिउँ कर, अटो फेरि तैँले अथवा मैले त्यो वडाध्यक्षसँग मित लाउनु पर्छ कर। त्यसपछि त त्यो तारेको तेरी र मेरी छोरी दिदी बहिनी पर्छन्। अनि त त्यो तारेले हाम्रो छोरीहरू जिस्काउने होइन, खुट्टामी आएर घपलकै ढोक्छ कर हो नि त।
आहा, दिमाग चाहिँ छ है यो पुछारेको। ल छोरीलाई फोन गरेर बोलाइहाल त।
लो परेन त, परिहाल्यो कर बोलाउनु त।
हेलो।
हेलो न कोदालो, चाहिँ भन्नु पर्यो त यहाँ फापरेकोमा दौडेर खुरुक्क आइहाल त।
किन बा?
अब तँलाई कहिले कहाँ किन कसरी भनेर क्यार्न निधि र खुँदी चाहियो त। मैले आइज भनेर भनेस् त खुरुक्क फापरेका आइज।
किन बोला होलान् बाउले?
ए तैँले होइनस् मेरो भाइलाई कालो मोसो दल्ने।
रूपो,
तैँले मेरो भाइलाई छोड्ने?
रूपो,
छोड भने।
ल त्यो अनुहार त पऱ्यो, अलिक टेन्सनमा छु कि, सरी हस्। रूपो, रूपो।
नानीले बाउलाई लिएर आऊ भनेर भने रहेछौ, म त केटालाई नानीको हात माग्न लिएर आएँ। केटो एक नम्बरको असल छ नानी।
ए असल नै पो छ। अनि काम चाहिँ के गर्छ?
काम आज आउँदा ए भन्दा पनि अहिले भर्खरै तिमीलाई माग्न आउँदा आउँदै काठमाडौँमा एउटा काम पक्का भयो।
केमा?
के मारे हेलमेटे, के यात्रा रे नानीलाई भन्दै भन्दै?
शुभ यात्रामा जागिर पक्का भयो।
ए अनि के काम गर्छ त्यहाँ?
शुभ यात्रा भन्ने काठमाडौँको पुतली सडकमा एउटा अफिस रहेछ, त्यहाँ विदेश जाँदा चाहिने सबै सामान पाइँदो रहेछ, त्यही जागिर पक्का भयो।
काम चाहिँ काउन्टरमा बसेर पैसा गर्ने। अब मेरो छोरो आफ्नै खुट्टाले उभिने भयो। अब नानीले यससँग बिहा गर।
ख्याल ठट्टा।
Supported by Sahara Restaurant and Bar, Putali Sadak, Kathmandu. Phone 015342392।
Supported by Shyam दाईको खाजाघर, Kuleshwar, Kathmandu. Phone number 015380273, 9841473290।
के तपाईँहरू पनि कार, बाइक र स्कुटर सिकेर लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ? यदि हो भने ढिला नगरी हामीलाई आजै सम्पर्क गर्नुहोस्। Mega driving centre, Dhobighat, Bagdol Rashtrapati Marg, Lalitpur. Phone number 9841564556, 9841564556।
ख्याल ठट्टा।
होइन तैँले मच्छर खेती नि गर्यो छस् क्या हो? जाँद रहेछ टोको भाइ।
अब अहिले गाउँघरमा मच्छरको सिजना दुई चारवटा मच्छर त भइहाल्छन् नि।
ए लिनुहोस् चिया।
ए ले बस।
तेरी छोरीलाई खासै गतिलो चिया पकाउन आउने आइन्छ को बिना स्वादैको।
अब तैँले आउँछ, तैँले सिकेर आएछस्, पकाउला नि त एक दिन खाम्ला।
होइन है नानी, त्यहाँबाट फेरि एउटा काम गर्नु पर्यो कर नि त। अब तिमीले र मेरी छोरीले ड्वाङ ड्वाङ ती 7 चोटि जति टाउको ठोकेर मितेन्जो लाउनु पर्यो को।
लाउँदिन त्यस्तो नक्कली च्याखुरीसित मितिनी सितिनी।
हे तेरी छोरी, त्यसो नभन न। जसरी भयो नि मितेनी त आजै लाउने हो, सबै तयारी भइसक्यो विधि पुर्याएर।
आफैहरू लाए हुन्छ नि 14 चोटि टाउको ठोक्कै ठोक्कै मितसित।
होइन है फापरे, तैँले यो छोरी जन्माउँदाखेरि टिमुर खाएर जन्माएको होस् क्या भए, जात रहेछ टिमुर के कि रहेछ है गाँठे।
त्यस्ता टिमुर्किएका छोरीहरूलाई कसरी लाइनमा ल्याउनु पर्छ त्यो त मलाई राम्रोसँग थाहा छ। हो तेरी छोरी चाहिँ बोलाइहाल्न।
त्यही त नि, चाहिँ भन्नु पर्यो त्यो चम्पा यतिखेरसम्म कता मुन्टी नि।
हेलो बा, मलाई यी वडा अध्यक्षका बुढाबुढी मिलेर कुटे।
राम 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 राम। होइन है फापरे, त्यो वडा अध्यक्षका बुढाबुढी मिलेर मेरी छोरीलाई कुटेछन् कर। अब अहिले यो मितेनी सितेनी लाउने कुरा त क्यान्सल जो भएको गाँठे।
लो लो।
हेर तारे, भोलि कृष्ण अष्टमीको दिन कृष्ण बनेर त्यो छायालाई बिहानै प्रेम प्रस्ताव राख्छु। त्यसले मान्यो भने ठिक छ, यदि मानेन भने त्यसको अगाडि म जिन्दगी पर्दैन। ल
हो, सही कुरा गर्नुभयो। अहिले चाहिँ तपाईँले 100 नम्बरको कुरा गर्नुभयो। तर सुरज दादा हेर्नु त, रातको 1 बज्न लागिसक्यो लगभग लगभग। अब के हामी गफै गरेर बस्ने कि यसो सुत्ने पनि हो?
सुतौँ सुतौँ तारे सुतौँ।
अनि हो नि, सुत्नु परेन।
राधा, ए छाया, म तिमीलाई यो बाँसुरी बजाएर प्रेम प्रस्ताव राख्न चाहन्छु।
अनि म चाहिँ तेरो गाला बजाएर प्रेम प्रस्ताव तोड्न चाहन्छु।
यसरी आवेगमा नआउन राधा, म तिमीलाई मेरो मन र वृन्दावन दुइटैमा सैर गराउन चाहन्छु।
वृन्दावन र तेरो मन मलाई कतै सैर गर्नु छैन।
लौ न लौ न लौ न, राधा कृष्ण झगडा गरेको मैले त पहिलोचोटि देख्दैछु। अब के ब्रेकअप हुन्छ?
हुँदैन। आऊ राधा।
होइन सुरज दादा, तपाईँको यो दिमागको टाप चुड्यो कि क्या हो? यसरी मेरो गालामा च्वाप्प मोही खाँदाखेरि मेरो दारीले तपाईँलाई बिजाएन?
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।
के तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ। सुटकेस, जुत्ता, ज्याकेट, डाउन ज्याकेट, भाँडाकुँडा, कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ। शुभयात्रा 365 दिन नै तपाईहरूको सेवामा। फोन 015915006 र 9802363798। धोबीधारा मार्ग, स्टार मल नजिकै, पुतली सडक, काठमाडौँ।
ख्याल ठट्टा।